नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा आजको गाउँखाने कथा सुरु गरौँ। पहिलो गाउँखाने कथा, खाजा खाई भुँडी फुटाई के हो? अनुमान लगाउनुहोला सही जवाफ। सही जवाफ हो बेलुन। अर्को गाउँखाने कथा, काली बुढीको भान्सा मिठो के हो? काली बुढीको भान्सा मिठो, गेस गर्नुहोला साथीहरू सही जवाफ। सही जवाफ हो ठेकी र दही। अर्को गाउँखाने कथामा लागौँ। काठकी बाछी ढुङ्गाकी गाई जति दुयो उति आई के हो? राइट एन्सर गेस गर्नुहोला साथीहरू। चन्दन हो साथीहरू। अर्को रमाइलो गाउँखाने कथातर्फ लागौँ। काठको पर्खाल सिसाको द्वार नबोली हेर्छन् लगातार के हो साथीहरू? सही जवाफ अनुमान लगाउनुहोला। फोटो र फ्रेम हो साथीहरू सही जवाफ। अर्को रमाइलो गाउँखाने कथा, काली बुढी चाउरी परी के हो? काली बुढी चाउरी परी के हो? गेस गर्नुहोला सही जवाफ। सही जवाफ हो मरिच। अर्को रमाइलो गाउँखाने कथा, आँखा छ देख्दैन, कान छ सुन्दैन, खुट्टा छ हिँड्दैन के हो साथीहरू? सही जवाफ अनुमान लगाउनुहोला। सही जवाफ हो फोटो हो साथीहरू सही जवाफ। अर्को रमाइलो गाउँखाने कथातर्फ लागौँ। एक डल्लो धन पोली खाउँ कि पकाई खाउँ भन। एक डल्लो धन पोली खाउँ कि पकाई खाउँ भन के हो साथीहरू? सही जवाफ हो साथीहरू आलु। अर्को रमाइलो गाउँखाने कथातर्फ लागौँ। एक भाइका 100 आँखा के हो? फेरि सुन्नुहोला, एक भाइका 100 आँखा के हो? अनुमान लगाउनुहोला साथीहरू। डोको हो साथीहरू सही जवाफ। अर्को रमाइलो गाउँखाने कथातर्फ लागौँ। दुई दिदीबहिनीको एउटै मुन्द्री के हो साथीहरू? सही जवाफ अनुमान लगाउनुहोला। चिम्टा हो साथीहरू। अर्को गाउँखाने कथातर्फ लागौँ। काम एउटै भए पनि अनेक थरी नाम, फोहोरको दुनियाँमा नाच्ने यसको काम के हो साथीहरू? अनुमान लगाउनुहोला। साबुन हो साथीहरू। अर्को गाउँखाने कथातिर लागौँ साथीहरू। पाँचजना दाजुभाइ एउटै थालमा भात खाई के हो? गेस गर्नुहोला साथीहरू सही जवाफ। हत्केला हो साथीहरू। अर्को गाउँखाने कथातर्फ लागौँ। त्यो कुन चिज हो जुन जति भिजाए पनि भिज्दैन? साथीहरू सही जवाफ अनुमान गर्नुहोला। सही जवाफ हो छाया हो साथीहरू सही जवाफ। अर्को गाउँखाने कथातर्फ लागौँ। दिउँसो सुल्टिने राति उल्टिने के हो साथीहरू? अनुमान गर्नुहोला सही जवाफ। चमेरो हो साथीहरू। अर्को गाउँखाने कथा, एक मुठी खर घुमाउने घर के हो साथीहरू? गेस गर्नुहोला। सही जवाफ छाता हो साथीहरू। अर्को रमाइलो गाउँखाने कथातर्फ लागौँ साथीहरू। एउटा गोरुको 32 जुरो के हो? एउटा गोरुको 32 जुरो के हो? गेस गर्नुहोला।
सही जवाफ हो साथीहरू करेला। अर्को गाउँखाने कथातर्फ लागौँ। आमा झुन्डी छोरी हिँडी के हो? आमा झुन्डी छोरी हिँडी के हो साथीहरू? गेस गर्नुहोला। खुर्सानी हो साथीहरू। अर्को गाउँखाने कथातर्फ लागौँ साथीहरू। उठ्ने बित्तिकै दुलोमा हात के हो? साथीहरू उठ्ने बित्तिकै दुलोमा हात के हो? गेस गर्नुहोला। सही जवाफ हो लुगा लगाएको साथीहरू। अर्को रमाइलो गाउँखाने कथातर्फ लागौँ। घर भने झुप्रो मान्छेको थुप्रो के हो साथीहरू? फेरि सुन्नुहोला। घर भने झुप्रो मान्छेको थुप्रो के हो? गेस गर्नुहोला। सही जवाफ हो साथीहरू मौरीको घार। अर्को गाउँखाने प्रश्नतर्फ लागौँ साथीहरू। आमामाथि छोरी नाच्ने के हो? आमामाथि छोरी नाच्ने के हो? अनुमान गर्नुहोला साथीहरू सही जवाफ। साथीहरू सही जवाफ हो सिलौटो, सिलौटो र लोरो। अर्को गाउँखाने प्रश्नतर्फ लागौँ। आगो न पानी रोटी बनाउने बानी के हो साथीहरू? आगो न पानी रोटी बनाउने बानी, गेस गर्नुहोला। सही जवाफ मौरी हो साथीहरू। अर्को गाउँखाने कथातर्फ लागौँ साथीहरू। अग्लो पहाडमा गुराँस फुलेको के हो? अग्लो पहाडमा गुराँस फुलेको के हो? गेस गर्नुहोला जवाफ। सही जवाफ हो साथीहरू निधारको टीका। अर्को रमाइलो गाउँखाने कथातर्फ लागौँ साथीहरू। आकाशका तारा धरतीमा आउँदा मौरी रमाए। आकाशका तारा धरती आउँदा मौरी रमाए साथीहरू के हो? गेस गर्नुहोला। तोरी हो साथीहरू। अर्को गाउँखाने कथामा लागौँ साथीहरू। चरा होइन उड्छ बत्ती होइन बल्छ के हो? चरा होइन उड्छ बत्ती होइन बल्छ के हो साथीहरू? गेस गर्नुहोला सही जवाफ। जुनकिरी हो साथीहरू। अर्को रमाइलो गाउँखाने कथा साथीहरू आजको अन्तिम। लस्स लसारी जाङ्ग्रा पसारी कालो हाली सेतो निकाली के हो साथीहरू? सही जवाफ गेस गर्नुहोला। जाँतोमा कोदो पिसेको साथीहरू। Thanks for watching.